डोल्माजी, यहाँलाई स्वागत छ मेलोडी नेपाल अनलाइन टिभीमा।
Thank you so much.
अहिले निकै व्यस्त देखिनुहुन्छ होइन, विभिन्न कार्यक्रमहरूमा देखिरहनु भएको छ होइन, यो कसरी तपाईँको सुरुवात चाहिँ कसरी भयो,
सुरुवात चाहिँ अब आजभन्दा 2 वर्ष अगाडि मैले गरेँ। मैले चाहिँ आफ्नो एउटा सामुदायिक कार्यक्रमबाट दिनेश दिसी दाई जो चर्चित उद्घोषक हुनुहुन्छ उहाँसँग एउटा डुएट कार्यक्रम चलाएको थिएँ। त्यस पश्चात चाहिँ मैले आफूलाई स्टेजमा अलिकति कम्फर्टेबल पाएँ र बच्चैदेखि सानैदेखि एकदमै स्टेजमा जान अनि मास कम्युनिकेट गर्न एकदमै रुचि भएको हुनाले त्यसरी चाहिँ मैले आफ्नो प्रोफेसनको सुरुवात गरेँ।
अनुभव बताइदिनुहोस् न।
हजुर, मलाई एकदमै रमाइलो लाग्छ, किनकि नरमाइलो लाग्ने भइदिएको भए पक्कै पनि मैले यो 2 वर्षको दौडानमा 1 वर्ष पुग्न नपाउँदै अथवा भनौँ एक दुईवटा इभेन्ट गर्ने बित्तिकै छोडिदिन्थेँ होला। यो चाहिँ लाइभ अडियन्ससँग कनेक्ट गर्ने एउटा माध्यम भएकोले र धेरै मान्छेहरूले आफ्नो कामको एप्रिसिएट पनि गर्ने, धेरै चाहिँ चर्चा परिचर्चा पनि कमाउन सकिने भएकोले मलाई साँच्चै रमाइलो लाग्छ।
डोल्माजी, तपाईँ उद्घोषक भएर काम गरिरहेको मान्छे होइन, तपाईँ सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
अब माहौल भन्दा पनि मलाई गीत सङ्गीत सानैदेखि धेरै मन पर्थ्यो, तर पनि दुर्भाग्यवश त नभनौँ, तर पनि मेरो फ्यामिली मेम्बर्सहरू कोही पनि यो इन्डस्ट्रीमा हुनुहुन्न थियो, म्युजिकल इन्डस्ट्रीमा, र मैले म्युजिकल क्लासेसहरू पनि लिन पाइनँ। तर पछि हुर्कँदै बढ्दै जाँदा पनि आफ्नो रुचि अभिरुचि अनुरूप मलाई गीत धेरै नै मनपर्ने गर्दथ्यो। अब धेरै मिठो स्वरले ब्लेस त थिइनँ म, तर पनि मैले बिस्तारै चाहिँ बाटो पहिलाएरै छाडेँ। कमल खत्रीज्यूसँग कार्यक्रमको क्रममा भेट भइरहन्थ्यो अनि उहाँलाई मैले बताएँ कि म गीत गाउनमा एकदमै इन्ट्रेस्टेड छु र उहाँले चाहिँ अनि एकपल्ट स्वर सुनौ भन्नुभयो। हामी कार्यक्रमकै क्रममा मैले उहाँलाई गीत गाएर सुनाएँ अनि उहाँले पनि you can sing भन्ने एउटा मनोबल बढाइदिनु भएपछि हामीले डुएट गीत गऱ्यौँ। त्यही हो। हजुर,
त नयाँहरूलाई एकदम गाह्रो हुन्छ भन्छन्, तपाईँलाई चाहिँ कस्तो भयो नि?
नयाँहरूलाई गाह्रो अवश्य छ, किनकि जब यो फिल्डमा कोही पनि आफ्नो फ्यामिलीको मेम्बर्सहरू हुँदैन होइन, जब आफ्नो एउटा पहिचान बनेको हुँदैन तब त अवश्य गाह्रो हुन्छ नै। तर पनि hard works pays off later भन्छन्, कडा परिश्रम, अब लगनशीलता, मेहनत भन्ने कुरा चाहिँ अवश्य त्यसको प्रतिफल हामी पाउँछौँ नै। त्यसकारण निरन्तर रूपमा लागि पर्यो, आफूले हार मानेन भनेदेखि चाहिँ नयाँले पनि अवश्य केही आफ्नो आधिपत्य जमाउन सक्छ जस्तो लाग्छ मलाई। किनकि आज जति पनि सेलिब्रिटिजहरू चलेका छन् होइन, जस्तै हाम्रो राजेश हमाल भनौँ अथवा मुभी इन्डस्ट्रीमा चाहिँ अन्य कलाकारहरू जति पनि छन्, सिङ्गर्सहरूमा जति पनि चलेका सिङ्गर्सहरू सुगम पोखरेल, कमल खत्री अथवा कोही अन्य जो पनि हुनुहुन्छ, उहाँहरू पनि कुनै बेला त नयाँ नै हुनुहुन्थ्यो नि त। यदि उहाँहरू नयाँबाट सुरुवात गरे त्यो चाहिँ एउटा डिग्निटी उहाँहरूले कमाउन सक्नुहुन्छ भने अन्य नयाँले किन कमाउन नसक्ने त? म चाहिँ नयाँ भन्दा पनि परिश्रम, मेहनत, लगनशीलतामा विश्वास गर्छु।
भर्खरै बजारमा आएको तपाईँको त्यो गीत अलिकति गाइदिनुहोस् न।
हजुर, मेरो नयाँ गीत चाहिँ अब मैले चाँडै नै म्युजिक भिडियो रिलिज गर्न लागिरहेको छु। यसको म थोरै गुनगुनाएर सुनाउँछु, though I don't sing that well. तिम्रो याद आउँछ जब आँसु झर्छ आँखाबाट, तिमीसँग बिताएका ती पल सम्झन्छु जब अनि मुटु पोल्छ, धड्कन बढ्छ अनि आँसु झर्छ, वर्षौँ बित्यो तिम्रो सम्झनामा, तर तिमी कहाँ म कहाँ, खोजिरहेछु तिमीलाई नै, मेरो वरपर जहाँ तहाँ, तिम्रो याद आउँछ जब आँसु झर्छ आँखाबाट। Thank you.
धेरै राम्रो छ, धन्यवाद, राम्रो गुनगुनाइदिनु भयो गीत होइन। अब अन्तमा के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
हजुर, अब जति पनि दर्शकहरू हुनुहुन्छ मेलोडी नेपाल हेरेर बसिरहनु भएका अनि जति पनि ठाउँमा मैले उद्घोषण गरेको छु, जति पनि व्यक्तिहरूले मलाई चिन्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ thank you so much for all your love and support भन्न चाहन्छु र नेपाली कलाकारिता, नेपाली कलाकारलाई सधैँ यसरी नै माया गरिरहनु होला भन्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
डोल्माजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि राम्रो होस्, तपाईँलाई धेरै धेरै शुभकामना मेलोडी नेपाल परिवार र मेरो व्यक्तिगत तर्फबाट।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। Thank you.